कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानको यो प्रातःकालमा हामी स्मरण गर्दछौँ, भगवानलाई नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, मिति 2083 साल अधिक ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि, श्रवण नक्षत्र, ज्येष्ठ महिनाको 22 गते आज शुक्रबार। तदनुसार 5 जुन 2026 कौलवकरण, धूम्रयोग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 24 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 10 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 55 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज सरल वाणीको प्रयोग गर्नुहोला। प्रतिस्पर्धीले खर्च बढाउनेछ। कार्यलाई टाल्नुभन्दा कार्य सम्पादनमा विश्वास राख्नुहोस्। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउन सक्नेछन्। जिम्मेवारी वहन गरे पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। कुशल व्यवहारले परिस्थिति अनुकूल बनाउनेछ। आँट गर्दा महत्त्वपूर्ण काम बन्न सक्छन्। मध्याह्नपछि स्वास्थ्य कमजोर बन्न सक्छ। अध्ययन अध्यापनमा सोचे जस्तो प्रतिफल नपाइएला। राजनीतिक गर्नेको लागि भने आजको दिन सफल रहेको छ। राशि वृष। आज बोलीको प्रभावले आर्थिक कार्यकलापमा समेत फाइदा पुग्नेछ। आम्दानीका स्रोत बढ्नुका साथै दीर्घकालीन फाइदा हुनेछ। घरेलु समस्यामा अलिक सावधान रहनुहोला। प्रक्रिया नमिल्नाले कार्य दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। बलभन्दा बुद्धिको उपयोगले कार्य सफल हुनेछन्। साथै भविष्यका निर्माण हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। व्यापार व्यवसायमा लाभको योग रहेको छ। कलात्मक र रचनात्मक कार्यमा सफलता मिल्नेछ। आफन्तहरूको साथ मिल्नाले मनोबल आज उच्च रहनेछ। राशि मिथुन। आज इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा आफूभन्दा ठुलाको सल्लाहलाई व्यवस्था नगर्नुहोला। बोली तथा व्यवहारमा सजग रहनुहोला। भौतिक साधनको कमीले पनि अप्ठ्यारो पार्न सक्छ। लगनशीलताले गुमेको प्रतिष्ठा प्राप्त हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। साथै गोपनीयतामा ध्यान पुर्याउनुहोला। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। मित्रता गाँस्नेहरूसँग अलिक बढी सजग रहनुपर्ने देखिन्छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। राशि कर्कट। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बाणीमा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। सन्तानको प्रगतिले मनमा उत्साह रहनेछ। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजन र यात्राको आनन्द पनि रहला। राशि सिंह। आज प्रशासनिक वा राज्य क्षेत्रको काममा बाधा आउनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। राशि कन्या। आज योजनाबद्ध तरिकाले कार्य गर्दा सफलता मिल्नेछ। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। नयाँ काम प्रारम्भ गर्नका लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। राशि तुला। आज छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल होला। आफ्ना शत्रु र प्रतिस्पर्धीलाई पराजित गर्न सफल भइनेछ। विद्यार्थीहरूको मन पठन पाठनमा लाग्नेछ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्यहरू बन्नेछन्। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। पारिवारिक जमघटको समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि वृश्चिक। आज सामाजिक प्रतिष्ठा बढ्नाले आँटेको काम पूरा हुनेछ। नयाँ काममा इच्छा शक्ति बढ्नुका साथै लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। कार्यलाई टाल्नुभन्दा सम्पादन गर्नमा अगाडि बढ्नुहोस्। सरल वाणीको प्रयोग गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्नेछ। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। दाम्पत्य जीवनमा भने सुमधुरता रहने समय रहेको छ। राशि मकर। आज पहिलेको सफलताले हौसला जगाउनेछ। शुभचिन्तकलाई व्यवस्था गर्दा दुःख पाइनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखरता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ। आज धैर्यले पराक्रममा वृद्धि हुनेछ। आध्यात्मिक यात्राको योग रहेको छ। स्वास्थ्यमा सजग रहनु होला। सावधानी, वैचारिक मतभेद उत्पन्न होला। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरे पनि त्यति फाइदा उठाउन नसकिएला। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छन्। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। राजनीति गर्ने र विद्यार्थीलाई भने आजको दिन शुभ रहेको छ। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। साझेदारी व्यापारमा लाभ रहनेछ। कला वा सङ्गीतको क्षेत्रमा सफलता प्राप्त होला। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। रोकिएका पुराना कार्यहरू सम्पादन हुनेछन्। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। वैदिक ज्ञानको सार र वैदिक साहित्यको महत्त्वपूर्ण उपनिषद श्रीमद् भगवत गीताको मर्म गीतामा नै हुन्छ। श्रीमद् भगवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, यदि हामीलाई कुनै औषधि विशेषको सेवन गर्नु छ भने त्यसमा निर्देशन गरिएको अथवा लेखिएको पालन हामी गर्दछौँ। हामी हाम्रो मनमानी या मित्रका सल्लाहबाट औषधि खान सक्दैनौँ। औषधि सेवन चिकित्सकको सल्लाह अनुसार नै गर्नु पर्दछ। श्रीमद् भगवत गीतामा वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। गीतामा प्रत्येक शब्दमा भगवानको रूपको वर्णन गरिएको छ। भगवान कृष्णलाई एकमात्र महान पुरुषका रूपमा सूचित गरिएको छ। सूर्य, हामीलाई यो जान्न चाहिँ आवश्यक छ कि श्रीकृष्ण चाहिँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यसको श्रेष्ठ ऋषि मुनि तथा विभिन्न विद्वानहरूले पनि गरेका छन्। पुरुषोत्तम भगवान भनेर ब्रह्मा संहिता तथा अन्य पुराणका साथै श्रीमद् भागवतमा भनिएको छ। कृष्णस्थो भगवान स्वयं भनेर भगवान गीतामा भगवानले जस्तो बताउनु भएको छ त्यस्तै स्वीकार गर्नुपर्दछ। इमे विवस्वते योगः प्रोक्तदान सह वयं विश्वास्वान मनवे प्राह मनोरिक्ष्वकवे प्रिय। यसैगरी स एव मया तेद्ध्वा योग प्रोक्त पुरातन भक्तोषि मिखिला चेत रहस्यं त्वेतदुत्तमम्। यहाँ भगवान अर्जुनलाई सूचित गर्नुहुन्छ कि यदि गीताको योग पद्धति सर्वप्रथम सूर्यदेवलाई बताएको थियो, सूर्यदेवले मनुलाई, मनुले इक्ष्वाकुलाई भन्नुभएको थियो। यस प्रकारले गुरु परम्पराद्वारा यो योग पद्धति एक वक्ताद्वारा अर्कोसम्म पुगेको थियो। कालान्तरमा यो छिन्न भिन्न भयो। फलस्वरूप भगवानलाई यो फेरि त्यो अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा भन्नु पर्यो। उहाँ अर्जुनलाई चाहिँ भन्नुहुन्छ कि तिमीलाई यो परम चाहिँ रहस्य बताउँदछु अथवा म भन्दछु, तिमी मेरो भक्त हौ तथा मित्र पनि हौ। यसको तात्पर्य यो हो कि भगवत गीता यस्तो चाहिँ ग्रन्थ हो जुन भगवत भक्तका लागि नै मानिन्छ। भक्त पाँच प्रकारका हुन्छन्। कुनै निष्क्रिय अवस्थामा भक्त हुन्छन्, कोही सक्रिय अवस्थामा भक्त हुन्छन्, कोही सखा अवस्थामा भक्त हुन्छन्, कोही माता या पिताका रूपमा चाहिँ भक्त भएका हुन्छन्। अर्जुनको कृष्णसँगको सम्बन्ध सखाका रूपमा थियो। निसन्देह यो मित्रता तथा भौतिक जगतमा प्राप्य मित्रतामा आकाश पातालको अन्तर छ। यो दिव्य मित्रता हो, हर कसैलाई प्राप्त हुन सक्दैन। आध्यात्मवादी पनि यसै गरी तीन प्रकारका हुन्छन्: ज्ञानी, भक्त, योगी तथा भक्त या निर्विशेषवादी ध्यानी भक्त। यहाँ भगवान अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, उनलाई गुरु परम्पराको प्रथम पात्र बनाएर ल्याउनु भएको छ, किनकि प्राचीन समय प्राचीन परम्परा खण्डित भइसकेको थियो। भगवानको इच्छा थियो कि सूर्यदेवदेखि चल्दै आएको विचारधाराको दिशामा नै अन्य परम्परा स्थापित चाहिँ होस्। अविनाशी तु तद्विद्यं येन सर्वमिदं ततं विनाशमयस्त्वस्य न कश्चित् कर्तुमर्हसि। जुन सारा शरीरमा व्याप्त छ त्यसलाई नै तिमी अविनाशी सम्झ। त्यो अव्यय आत्माको नष्ट गर्नमा केही पनि सामर्थ्य चाहिँ हुँदैन। यस श्लोकमा सम्पूर्ण शरीरमा व्याप्त जने आत्माको प्रवृत्ति अथवा प्रकृतिको अधिक स्पष्ट वर्णन गरिएको छ। सबैले भन्दछन् कि जो सारा शरीरमा चाहिँ व्याप्त छ त्यो चेतना हो। प्रत्येक व्यक्तिका शरीरमा कुनै असिया पुरा भगवानमा सुख दुःखको अनुभव हुन्छ, परन्तु चेतनाको यो व्यक्ति कसको चाहिँ शरीरसम्म नै सीमित रहन्छ। एक शरीरको सुख तथा दुःखको चाहिँ बाधा अरूको चाहिँ शरीरलाई हुन सक्दैन। फलतः प्रत्येक शरीरमा सृष्टि आत्मा हो र आत्माको उपस्थितिको लक्षण वृष्टि चेतनाद्वारा परिलक्षित हुन्छ। यस प्रकार आत्माको प्रत्येक कण भौतिक परमाणु भन्दा सानो छ। यसको असंख्य कण छ। यो अत्यन्त लघु तथा स्फुलिङ्ग चाहिँ भौतिक शरीरको मूल आधार हो र यो आत्माको प्रभाव सारा शरीरमा यसै गरी व्याप्त रहन्छ। जस प्रकार कुनै औषधिको प्रभाव व्याप्त रहन्छ त्यसै गरी चाहिँ यो आत्माको पनि त्यस्तै हुन्छ। आत्माको यो चार विदु यत धार जस्तो चाहिँ सारा शरीरमा चेतनाका रूपमा अनुभव गर्न सकिन्छ र अस्तित्वको प्रमाण पनि बन्दछ। सामान्य भन्दा पनि चाहिँ सामान्य व्यक्ति यसलाई सम्झिन सक्दछन् कि यो भौतिक शरीर चेतना रहित भएर मर्दछ र शरीरमा यो चेतना कुनै पनि चाहिँ भौतिक शरीरबाट सुरु हुन सक्दैन। अतः यो चेतना भौतिक संयोगको फलस्वरूप हुँदैन। आँसु अपितु आफ्नो आत्माको चाहिँ कारण बन्छ। आत्मा आकार अणुतुल्य चाहिँ हो, जसलाई पूर्ण बुद्धिका द्वारा जान्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका प्रमाणमा रहेको हुन्छ। प्राण, अपान, व्यान, समान तथा उदान। यो हृदयका भित्र चाहिँ स्थित र देहधारी जीवका पुरा शरीरमा आफ्नो प्रभाव विस्तार गर्दछ। जब आत्मालाई पाँच वायुद्वारा शुद्ध गरिएको छ भने यसको आध्यात्मिक प्रभाव प्रकट हुन्छ। यस प्रकार चाहिँ अणु आत्मालाई वैदिक साहित्यले स्वीकार गरेको छ। यस प्रत्येक सिद्धमान व्यक्ति आफ्नो व्यावहारिक अनुकूलबाट यसको प्रत्यक्ष अनुभव गर्न सक्दछ। केवल मूर्ख व्यक्ति नै यस अणु आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्दछ। अणु आत्माको प्रभाव पुरा शरीरमा व्याप्त चाहिँ हुन सक्दछ। मुण्डक उपनिषदमा जुन प्रकारले अणु आत्मा प्रत्येक जीवका हृदयमा रहेको हुन्छ भनेर बताइएको छ, किनकि भौतिक विज्ञान यो अणु आत्मालाई बुझ्न असमर्थ छ। अथवा यसका कोही यस्तो अनुभव गर्दछन् कि आत्मा नै हुँदैन। व्यष्टि आत्मा त निसन्देह परमात्माका साथ हृदयमा हुन्छ। त्यसैले शरीरको गतिको सारा जने शक्ति शरीरको यसै भागमा अद्भुत जने हुन्छ। अनि पूर्ण आत्माको यस्तो चाहिँ अणुकणको तुलना सूर्यका प्रकाशका कणसँग गर्न सकिन्छ। सूर्यको प्रकाशमा असंख्य तेजमय अणुहरू हुन्छन्। यसै प्रकार परमात्माको अंश उनकै किरण हो, परमाणु वा स्फुलिङ्ग चाहिँ हो र यसलाई प्रभा या पराशक्ति भनिन्छ। भगवानले स्वयं भगवत गीतामा आत्मा रूपी विज्ञानको विशद वर्णन गर्नु भएको छ। अन्तवन्त इमे देह निरस्तोक्त शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद् भारत। यो अविनाशी अप्रमेय तथा शाश्वत जीवनको भौतिक शरीरको अन्तर चाहिँ असम्भव भावी छ। अतः हे भरत वंशी, युद्ध गर। तात्पर्य यो हो कि भौतिक शारीरिक स्वभावैले नाशवान हुन्छ। यो तत्क्षण नष्ट चाहिँ हुन सक्दछ र 100 वर्षपछि पछाडि पनि नष्ट हुन्छ। यो केवल समयको कुरा हो। यसलाई अनन्त समयसम्म यथावत बनाएर राख्न कोही सम्भव हुँदैन। परन्तु आत्मा यति सूक्ष्म छ कि यसलाई शत्रुले हेर्न पनि सक्दैनन्, मार्न त अलग रह्यो। किनकि जीवको जुन रूप चाहिँ हुन्छ उसलाई कसैले मार्न सक्दछ। शरीरलाई स्थापित रूपमा बचाएर पनि उसले राख्न सकेको चाहिँ हुँदैन। त्यसैले गर्दा भगवानमय बनेर काम गर्नुपर्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।